ओके, कथा काठमाडौँको हामी रिभ्यू लिने क्रममा थियौँ र माग्ने बुढा र जितु नेपाललाई भेटाएका छौँ। दाइ, तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
मुभी राम्रो लाग्यो हामीलाई।
मुभी राम्रो छ, अब अलि ढिला आइपुग्यो, कथा अलिकति छुट्यो होइन।
हामीले टोटल हेर्न पाएनौँ,
अब पर्फर्मेन्सको हिसाबले
हामीले 2.5 वटा कथा हेर्न पायौँ।
तिनवटा मध्ये 2.5 मात्रै कथा हेऱ्यो।
हामीले हेरेको सबै राम्रो लाग्यो र विशेष अहिले पनि हामीले भन्यौँ, हामीलाई एकदमै क्यामेरा वर्कदेखि लिएर र आर्टिस्टको पर्फर्म जति आर्टिस्टले गर्नुभएको छ, एक से एक आर्टिस्टले चाहिँ अभिनय गर्नुभएको छ, सबभन्दा राम्रो त्यही नै लाग्यो। रियालिटी छ सबैमा, त्यसकारण आर्टिस्टको पर्फर्म एकदम राम्रो लाग्यो, राम्रो छ फिल्म। केदार बाबु भनौँ।
तपाईँलाई पनि सेम?
सबै त्यही नै हो, हामी सँगै बसेरै हेरेको हो, हामीले सल्लाह गर्दा गर्दै हेरेको हो, ए यो राम्रो रहेछ, यो यस्तो रहेछ, यस्तो रहेछ भन्दै भन्दै हेरेको हो।
तपाईँहरूको कथाबाट त टोटल्ली नै डिफ्रेन्ट छ है। तपाईँहरूको जुन कमेडी जनरा हुन्छ त्योबाट त टोटल्ली डिफ्रेन्ट छ। अब आफ्नो जनराबाट डिफ्रेन्ट हेर्दाखेरि चाहिँ हुन्छ नि कस्तो टाइपको हुँदो रहेछ त?
यो डिफ्रेन्ट छैन, किन भन्दाखेरि कमेडी जनरा यसले पनि समातेको छ, यसमा पनि राम्रै बिचमा चाहिँ नि कमेडीहरू पनि रहेछ।
अब यसको चाहिँ के हो भने अब यो एउटै कथा होइन रहेछ होइन, त्यहाँदेखि डिफ्रेन्ट कथा हुँदाखेरि चाँडो चाहिँ सुरुवात गरेर इन्डिङ गरिहाल्नु पर्ने, त्यो एउटा चाहिँ अलिक चाँडो इन्डिङ भएको चाहिँ महसुस हुन्छ। जस्तो एउटा कमेडी त्यो जुन कलेजको पार्ट थियो, अब आज हामी कमेडी भएको नाताले चाहिँ त्यो अब त्यो रमाइलो हुन थाल्यो भनेर हामीले इन्टरटेन गरिरहेको थियौँ, तर त्यो सिद्धिएको रहेछ, त्यो चाहिँ हो। तर अब डिफ्रेन्ट कथा लिएपछि त त्यही नै हो,
दर्शकलाई हेर्दाखेरि अलि नमजा लाग्ने हो कि कथा पुरा राम्रोसँग हेर्न नपाउँदा?
त्यो दर्शक अनुसार भर पर्छ।
होइन, दर्शकहरू हामी जस्तै ढिला आइपुग्यो भने त्यति रमाइलो हुँदैन।
कोही दर्शकलाई मजा लाग्दैन, सुरुदेखि आयो भने अब रमाइलो धेरै अगाडि रहेछ, हामीले त छुट्यायौँ।
सुरुदेखि आयो भने अगाडिको रमाइलो, मेन रमाइलो त छुटेछ नि त यहाँ।
मेन पार्ट नै छुटाउनु भएछ।
ठिकै छ, केही छैन, पछि हेरौँला।
ओके, अरू दर्शकहरूलाई केही भन्न चाहन्छु जो दर्शकहरूले यो मुभी हेर्नु भएको छैन, केही भन्न चाहनुहुन्छ? कस्तो छ
तपाईँले नेपाली फिल्म हेर्न आउने दर्शकहरूको लागि कथा काठमाडौँ बेस्ट हो, पैसा असुल छ। तपाईँहरूले जुन अपेक्षा लिएर आउनु भएको छ त्योभन्दा राम्रो पाउनुहुन्छ, यसमा चाहिँ कुनै शङ्का छैन।
तपाईँहरूको पनि थोरै मुभीको कुरा गर्न चाहे। छक्का पन्जा 3 नै तपाईँको कबाट कपुरे दाइ,
हजुर,
कबाट कछुवा खखरायो, हिजो भर्खर पढाएको कता हरायो, कता हरायो।
कता आएर
कस्तो प्रमोसनमा कतिको बिजी हुनुहुन्छ तपाईँहरू?
हामी त्यही प्रमोसनकै कारणले हामी यहाँ आउन ढिला भएको हो।
एकदम प्रमोसनले गर्दाखेरि यहाँ डिमोसन भयो, उता प्रमोसनमा हिँड्नाले यता डिमोसनमा परियो।
अब हामीलाई यहाँ यता डिमोसन भयो, टोटल टोटल टोटल
सुटिङहरू सबै सकिसके?
सक्यो सक्यो सक्यो।
सबै सकिएर हामी अब यही रेडी छौँ, त्यही हो
यसकै प्रमोसनकै लागि अब आज पनि हामीले एउटा चाहिँ गीत खिचेका छौँ, त्यो प्रमोसनल सङ हो, छक्का पन्जा 3 घट स्थापनाको दिन भन्ने होइन, ऱ्याप स्याप हान्ने छ त्यसमा होइन।
प्रमोसनल सङको लागि। अनि ऱ्याप स्याप पनि छ,
छक्का पन्जा 3 के अरे होइन, अर्को के हो त्यो मेरो,
घटस्थापनाको दिन, ठुलो खासी किन हालतिरहिन,
छक्का पन्जा 3 ठुलो खसी किन, ठुलो खसी खाएपछि हलतिर हिँड, के के भन्नेहरू हाम्रो आज सुटिङ गरेको छ। एक दुई दिनमा आउला,
तपाईँहरू आफैले त होइन रेकर्ड गर्नुभएको?
हामीले आफैले हो, हामीले सबैले आफैले
आफूले हो, सायद एक दुई दिनमा त्यो आउँछ।
पक्कै पनि त्यसले मसलाको काम गर्नेछ मुभीमा।
हजुर, एकदम
एकदम एकदम मुभी प्रचारको मसला।
प्रचारको मसला।
Thank you so much.
हस्, thank you.
Okay, thank you.